नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। चुनावको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरूमाथिको आक्रमण बढ्दै शनिबार पनि विभिन्न स्थानमा विस्फोटन तथा आक्रमण। आसन्न प्रतिनिधि सभा र प्रदेश सभामा शिक्षकहरूले खेल्नुपर्ने भूमिका सम्बन्धी अन्तर्क्रिया सम्पन्न। शिक्षकहरूले बदर मतसंख्या कम गर्नमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने वक्ताहरूको भनाई। देश कम्युनिस्टका कारण द्वन्द्वमा फँसेको नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। वामपन्थीहरूले नेपाललाई फेरि प्रयोगशाला बनाउन लागेको आरोप। कालीकोटको पलाता र पचाल झरना गाउँपालिकाका 2000 भन्दा बढी मतदाता भोग टार्न भारत लागे। मतदानकै लागि बस्ने हो भने छाक टार्न गाह्रो पर्ने अवस्था। र शनिबार बिहान चीनको तिब्बत निङ्ची क्षेत्रमा 6.9 रेक्टर स्केलको भूकम्प गयो। अब समाचार विस्तारमा। आसन्न मङ्सिर 10 र 21 मा हुने प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारहरूमाथि अज्ञात समूहको आक्रमण बढिरहेको छ। शनिबार पनि विभिन्न जिल्लामा यस्ता आक्रमणहरू भएका छन्। शनिबार बिहान ओखलढुङ्गामा वाम गठबन्धन र नेपाली कांग्रेसको चुनावी सभामा सहभागी हुन गएका कार्यकर्ता चढेको बस तथा जीपलाई लक्षित गरी बम विस्फोट गरिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका 7 च्यानममा बम विस्फोट गरिएको प्रहरी निरीक्षक सीता कार्कीले जानकारी दिइन्। उनका अनुसार विस्फोटनमा मानवीय क्षति भएको छैन, सवारी साधनमा भने सामान्य क्षति भएको छ। त्यस्तै रौतहटको चन्द्रपुर नगरपालिका 5 राधाकृष्ण मन्दिर नजिकै पनि बम विस्फोटन भएको छ। विस्फोटनमा 8 जना घाइते भएका छन्। बम विस्फोटनमा परी 31 वर्षीय सीता राई र उनका 7 वर्षीय छोरा जैविक राई गम्भीर घाइते भएका छन्। यसैगरी लक्ष्मी राई, रत्नबहादुर विक, कुन्ता खत्री, गोपाल विक, दिलमाया राई तथा यमुना काफ्ले घाइते भएका छन्। घाइतेमध्ये गोपाल विक र यमुना काफ्लेको चन्द्रपुर अस्पतालमा उपचार भइरहेको छ भने बाँकी 6 जनालाई थप उपचारको लागि चितवनको भरतपुर पठाइएको छ। उता लमजुङ सदरमुकाम बेसी सहर स्थित ठाडो लाइनमा कांग्रेस कार्यालय नजिकै कितली बम फेला परेको छ। कांग्रेसले शनिबार गर्न लागेको चुनावी सभालाई लक्षित गरी उक्त बम राखिएको हुन सक्ने कांग्रेस नेता कार्यकर्ताले बताएका छन्। त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई लक्षित गरी तनहुँको भानु 10 नेपाल डाँडामा प्रेसर कुकर बम प्रहार भएको छ। वरिष्ठ नेता पौडेल गोरखा र लमजुङको कार्यक्रममा सहभागी हुन जाँदै थिए। करिब 3 बजेको समयमा पौडेललाई लक्षित गरी बम प्रहार भएको उनका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिए। शनिबार नै भोजपुरको साल्पा सिलिछो गाउँपालिका 2 कुलुङमा वाम गठबन्धनको चुनावी सभा भइरहेका बेला बम विस्फोटन भएको छ। सभामा प्रदेश सभा क का उम्मेद्वार राजेन्द्र राईले सम्बोधन गर्दै गरेका बेलामा कार्यक्रमस्थलबाट 100 मिटर पर बम विस्फोट भएको थियो। त्यस्तै भोजपुरकै षडानन्द नगरपालिका 13 3 तले नजिकैको भिर थाप्लोमा बम विस्फोटन हुँदा चुनावी सभा सकेर फर्कँदै गरेका युवा संघका कार्यकर्ता विक्रम राई घाइते भएका छन्। त्यसैगरी 2 जना प्रहरी पनि घाइते भएका छन्। बाटोमा राखिएको टाइम बमबारे बुझ्न प्रहरी टोली गएको र भिड हटाउने क्रममा बम पड्किएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक गीता नारायण चौधरीले बताए। आसन्न प्रतिनिधि सभा र प्रदेश सभामा शिक्षकहरूले खेल्नुपर्ने भूमिका सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम शनिबार कावासोतीमा सम्पन्न भएको छ। एकीकृत अखिल नेपाल राष्ट्रिय शिक्षक संगठन कावासोती नगर समितिले कार्यक्रमको आयोजना गरेको थियो। शिक्षकहरूबाट समाजलाई माथि उठाउन निकै सहयोग पुग्ने हुनाले चुनावमा महत्त्वपूर्ण भूमिका रहेको कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। शिक्षकहरूले आफ्नो ठाउँमा मत बदर हुनबाट बचाउन सहयोगी भूमिका खेल्न सक्ने नवलपुर क्षेत्र नम्बर 1 ख का वाम गठबन्धनका उम्मेद्वार रोशन गाहा मगरले बताउनुभयो। त्यस्तै नवलपुर क्षेत्र नम्बर 1 का वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार भविश्वर पराजुलीले शिक्षकहरूको जमघटले शिक्षकहरूको र अन्य पक्षमा वाम गठबन्धन झन बलियो हुने बताउनुभयो। कार्यक्रममा शिक्षकहरूको सहभागिताले समाज परिवर्तन गर्ने र आगामी चुनावमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका हुनाले यस्तो कार्यक्रम राखिनु सान्दर्भिक रहेको नेपाल राष्ट्रिय शिक्षक संगठनका केन्द्रीय सदस्य धर्मदत्त भूषालले बताउनुभयो। आसन्न प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनलाई मध्यनजर गरी विभिन्न दलका उम्मेद्वारहरू आआफ्ना घोषणापत्र र प्रतिबद्धताहरूका साथमा जनताका घर दैलोमा पुगिरहेका छन्। यस क्रममा उनीहरूले जनताहरूलाई विकास निर्माणका विभिन्न आश्वासनहरू दिइ नै रहेका छन्। त्यसमा पनि नेपाललाई आर्थिक समृद्धितर्फ डोर्याउने र युवा स्वरोजगार वृद्धि गरी युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने पनि उनीहरूले प्रतिबद्धता जाहेर गर्ने गरेका छन्। तर कार्यान्वयन गर्ने बेलामा भने उनीहरू चुक्ने गरेका छन्। प्रस्तुत छ युवाहरूको विदेश पलायन र यसबाट नेपालको समृद्धिमा पर्न गएका असरहरूका बारेमा तयार पारिएको एक रिपोर्ट।
आसन्न प्रतिनिधि र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै गर्दा मोटा मोटा घोषणापत्रमा विकास र रोजगारीको नाराहरूसहित राजनीतिक दल र तिनका कार्यकर्ताहरू जनताहरूको घर आँगनमा पुगिरहेका छन्। ती नाराहरूसँगै जनताको घर आँगनमा पुग्ने नेताहरूलाई भने देशमा रोजगार पाउन नसकी विदेशिने युवा जनशक्तिको कुनै वास्ता छैन। वैदेशिक रोजगारीमा जानेको संख्या दिनदिनै बढिरहेको छ। विदेश जाने युवाहरू विदेशिने क्रममा बढिरहेसँगै नेपालमा श्रमिक उत्पादन गर्ने कारखानाको रूपमा विकसित भइरहेको छ। तर नेपाली राजनीतिक दलहरूमा भने चुनावमा मात्र सस्तो र लोकप्रिय नारा दिने र सत्तामा पुगेपछि केही नगर्ने प्रवृत्ति कायम रहेको बताउनुहुन्छ कावासोती 2 का टीकाराम भुसाल।
खोलिदिने अनि यहाँ बाबुनानीहरूलाई, हाम्रा छोराछोरीहरूलाई यहीँ रोजगार रोटी दिने, यो गरे भने राम्रो हुन्थ्यो। अहिले विदेश जाँदा धेरैको घर बिग्रेको पनि देखिएको छ, धेरै चाहिँ नि विकृतिहरू पनि भइराखेको पनि देखिएको छ हामीले, होइन? भनेपछि यो अहिलेको जो चुनाव घोषणापत्रमा गरेका नेताहरूले यो कुरा बुझिदिन पर्यो। अनि चुनाव जितेर गएपछि यस्ता कुरालाई चाहिँ नि फेरि पलायन गरेर बिर्सन भएन, यो गरेर देखाउनु पर्यो। नत्र भने हाम्रो युवा पुस्ता जति सबै विदेशिन्छ, यो नेपालमा चाहिँ नि केही हुनेवाला छैन।
केही समय वर्ष अघिसम्म नेपाल आत्मनिर्भर मुलुक थियो, तर यहाँको श्रम भ्रष्टाचार, अस्थिर राजनीति आदिले गर्दा यहाँका उद्योग धन्दा बन्द भए। कल कारखाना नै बन्द भएपछि एकातर्फ उत्पादन घट्न गयो भने अर्कातिर युवा बेरोजगार बढ्दै गयो। फलस्वरूप साना भन्दा साना आवश्यकताका लागि पनि विदेशी र छिमेकी मुलुकहरूको मुख ताक्नुपर्ने अवस्थाको सिर्जना भयो। बेरोजगार बढेपछि देश निर्माणमा लाग्नुपर्ने युवाहरू अरब र मलेसिया जस्ता देशहरूमा श्रमिक मजदुर बनेर जानुपर्ने बाध्यताको निर्माण भएको छ। स्वदेशमै सरकारले विभिन्न उद्योग धन्दा रोजगारीको व्यवस्था गरे युवाहरूले विदेशमा जानुपर्ने बाध्यताको अन्त्य हुने बताउनुहुन्छ कावासोती 1 का घुमाने विक।
कसैलाई पनि बाहिर जा भन्न सक्दिनँ। एउटा हाम्रो यो उमा नेपालमा कोही कारखाना, कोही अब भनौँ उद्योग व्यवस्था मिलाउन सके भाइ छोराहरू बाहिर जान्थेनन्, बाहिर गएका कोही बिचल्ली भएर आएका छन्, कोही हुँ बिचल्ली भएका छन्।
चुनावको बेला घोषणापत्र लिएर भोट माग्न जाने नेताहरूलाई भने विदेशिने युवाहरूको बारेमा खासै कुनै चासो छैन। भोट माग्न जाँदा मुसा बनेर जाने, तर जितिसकेपछि जनताको समक्ष गरेका आफ्ना प्रतिबद्धता पूरा गर्न चासो नदेखाउने नेताहरूको बानी छ। वैदेशिक रोजगारमा जाने भनेका गरिब जनताका छोराछोरीहरू नै हुन्। महँगो ब्याजदरमा ऋण काँडी काँडी विदेश पठाइएका छोराछोरी कतिले पैसा कमाएर घरको कर्जो टारिदिन्छन् भने कसै कसैले आर्थिक अवस्था पनि राम्रोसँग सुधारेका छन्, तर कतिपय भने रातो बाकसमा लास बनेर फर्कने गरेका छन्। यो पीडा राजनीतिक दलका नेताहरूले कहिले बुझ्ने? युवाहरूको समस्यालाई बुझेर उनीहरूलाई नेपालमा विभिन्न उद्योग धन्दा खोलेर योग्यता अनुसारको स्वरोजगार दिनु अति जरुरी रहेको कावासोती 2 निवासी अम्बिका परिवार बताउनुहुन्छ।
हामीले केही डोरोमेलो गरिदिन पर्छ भनेर कल कारखाना चाहिँ खोलिदिनु पर्छ र शिक्षा अनुसारको रोजगारी पाउँछन् र बल्ल यहाँ टिकिने ठाउँ हुन्छ। अब जस्तै विदेशमा जाने भनेको त हामी जस्तै गरिबका छोराछोरी हो, स्वास्नी छोराछोरी पाल्न सक्दैनन्, बाबुआमा पाल्न सक्दैनन्, अनि विदेशै जान पर्यो। यहाँ 12 पढेर सर्टिफिकेट ल्याएछन्, काम केही पाउँदैनन्। एउटा नेताहरूले कुनै ठाउँमा राम्रो कल कारखाना खोलिदिने हो भने एउटा कल कारखानामा 1000 जना मान्छे त्यहाँ पस्न पाउने हो भने 1000 जना विदेश त जाँदैन नि, यहीँ नै हुन्थ्यो। तर त्यो कुरो हाम्रो नेताहरूले बुझ्नु भएको छैन। नेताहरूले जनतालाई भरम पारिदिनु भएको छ, नेताहरूले यो कुरो बुझिदिनु भएको छैन। त्यो भएर जनताले दुःख पाएका छन्। त्यही भएर जनताहरू एकमुख भर भोट दिन पनि यति चाहना गरेका छैनन्।
हरेक निर्वाचनका बेलामा राजनीतिक दल तथा नेताहरूले देशमै रोजगारी वृद्धि गर्ने, युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने जस्ता आकर्षक नाराहरू बोकेर जान्छन्, तर कार्यान्वयन गर्ने बेलामा उनीहरू उदासीन देखिन्छन्। यसरी पटक पटक राजनीतिक दलहरूबाट नेपालीहरू ठगिँदै आएका छन्। अहिले पनि करिब 40 लाख नेपालीहरू वैदेशिक रोजगारमा गएका छन्। दैनिक करिब 1500 युवाहरू अरब लगायतका मुलुकहरूमा जान्छन्, तर नेपाल भने दिनदिनै गरिब र परनिर्भर बन्दै गएको छ। यसको महत्त्वपूर्ण दोष अहिलेसम्म सत्तामा बसेका राजनीतिक दलहरूलाई नै जान्छ। रोड र भवन बनाउनमा व्यस्त छन्, तर तिनीहरूलाई नेपालमै बस्ने र देश निर्माणमा लगाउने ठोस नीति र कार्यक्रम भने कुनै दलसँग छैन। बुद्धदर्शन न्युजका लागि यामु कुमालको साथमा केसरी सोती मगरको रिपोर्ट।
नवलपुर क्षेत्रको विकासको लागि नेपाली कांग्रेसको जित अपरिहार्य रहेको क्षेत्र नम्बर 1 का प्रदेश सभा उम्मेद्वार महेन्द्र ध्वज जीसीले बताएका छन्। नेपाली कांग्रेस देवचुली नगरपालिकामा भएको विभिन्न चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नवलपुरका जनताको दुःखमा सधैँ नेपाली कांग्रेसको साथ रहेको र आगामी दिनहरूमा पनि नवलपुरको विकासको लागि नेपाली कांग्रेस सधैँ प्रतिबद्ध भएर लाग्ने प्रदेशसभा उम्मेद्वार जीसीले बताए। नेपाली कांग्रेसले विगतदेखि नै जनताको पक्षमा रहेर काम गर्दै आएको र जनताको सरसल्लाह सुझाव अनुसार नै अगाडि बढ्ने बताउँदै वाम गठबन्धनको खोक्रो आश्वासनका पछि नलाग्न समेत मतदातालाई आग्रह गरे। यसैगरी नेपाली कांग्रेस देवचुली नगरपालिकाले शनिबार घरदैलो एवं कार्यकर्ता भेटघाट कार्यक्रम समेत सम्पन्न गरेको छ। प्रदेशसभा उम्मेद्वार महेन्द्र ध्वज जीसी सहितको टोलीलाई देवचुली नगरपालिकाको विभिन्न वडाहरूमा मतदाताहरूले स्वागत गर्दै जितको लागि शुभकामना समेत दिएका थिए। यसैगरी नेपाली कांग्रेस कावासोती नगर समितिले कावासोती नगरपालिकामा कार्यकर्ता भेटघाट एवं घरदैलो कार्यक्रम सम्पन्न गरेको छ। नगर सभापति मुकुन्द भट्टराई सहितको टोली विभिन्न वडाहरूमा पुगी छलफल एवं मतदाता भेटघाट कार्यक्रम सम्पन्न गरेको जानकारी दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाली कांग्रेसका लागि अब प्रतिपक्षको कुर्सी खाली भएको बताएका छन्। संयुक्त वाम गठबन्धनको चुनावी सभालाई शनिबार ओखलढुङ्गामा सम्बोधन गर्दै नेता नेपालले देशमा अब वामपन्थीको सरकार बन्ने समेत ठोकुवा गरे। देशको समृद्धि र विकासका लागि वामपन्थीको सरकार आवश्यक भएको उनको जिकिर थियो। चुनावी सभालाई सम्बोधन गर्दै नेता नेपालले भने, यो देशमा अब वामपन्थीले कांग्रेसका लागि प्रतिपक्षको कुर्सी सम्मानपूर्वक दिनेछन्। कम्युनिस्ट मिलेर अधिनायकवाद लागू गर्न लागेको भन्ने आरोपको कटाक्ष गर्दै नेता नेपालले लोकतन्त्र कांग्रेसको व्यापार नभएको बताए। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। चुनावको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरूमाथिको आक्रमण बढ्दै शनिबार पनि विभिन्न स्थानमा विस्फोटन तथा आक्रमण। आसन्न प्रतिनिधि सभा र प्रदेश सभामा शिक्षकहरूले खेल्नुपर्ने भूमिका सम्बन्धी अन्तर्क्रिया सम्पन्न। शिक्षकहरूले बदर मतसंख्या कम गर्नमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने वक्ताहरूको भनाई। देश कम्युनिस्टका कारण द्वन्द्वमा फँसेको नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। वामपन्थीहरूले नेपाललाई फेरि प्रयोगशाला बनाउन लागेको आरोप। कालीकोटको पलाता र पचाल झरना गाउँपालिकाका 2000 भन्दा बढी मतदाता भोग टार्न भारत लागे। मतदानकै लागि बस्ने हो भने छाक टार्न गाह्रो पर्ने अवस्था। र शनिबार बिहान चीनको तिब्बत निङ्ची क्षेत्रमा 6.9 रेक्टर स्केलको भूकम्प गयो।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्। अब बाँकी न्युज। देश कम्युनिस्टका कारण द्वन्द्वमा फसेको नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले आरोप लगाएका छन्। शनिबार नेपाली काङ्ग्रेस बाजुराले सदरमुकाम मार्तडीमा आयोजना गरेको आम सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। देशको मुक्तिका लागि आउँदो चुनावमा काङ्ग्रेसलाई मतदान गर्न उनले मतदातालाई आग्रह समेत गरे। वामपन्थीले नेपाललाई फेरि प्रयोगशाला बनाउन लागेको उनको भनाइ थियो। लोकतन्त्रको संस्थागत विकासका लागि अबको 5 वर्ष नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने उनले बताए। बाजुराका 9वटा मध्ये 2वटा स्थानीय तह मात्र पिछडिएको सूचीमा रहेको भन्दै उनले 9वटै तहलाई पिछडिएको सूचीमा राख्ने आश्वासन समेत दिए।
नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं गोर्खा 2 का उम्मेद्वार डाक्टर बाबुराम भट्टराईले लहरमा वक्तव्यबाजी नगर्न नागरिक अगुवाहरूलाई चेतावनी दिएका छन्। शनिबार डाक्टर पीताम्बर शर्मा, पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री लगायतले वक्तव्य जारी गर्दै भट्टराई अवसरवादको प्रतिनिधि पात्र बनेको आरोप लगाएका थिए। त्यसको केही घण्टामा बाबुरामले जवाफ दिएका छन्। चुनावी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेससँगको सहकार्य अवसरवाद नभई आवश्यकता भएको बताए। उनले अघि भने, गोर्खाली जनताले फैसला गर्ने हो, आउनुस् लिगलिगकोटको फेदीमा जनसागर हेर्नुहोस्, बाहिर बाहिर बसेर लहरमा वक्तव्यबाजी नगर्नुहोस्। साथै उनले आफ्ना चुनावी प्रतिस्पर्धीले मानसिक ढङ्गले हारेर वक्तव्यबाजी गर्न लगाएको बताएका छन्। दोलखामा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङको आइतबार ब्रेकथ्रु हुने भएको छ। आयोजनाका लागि खनिनुपर्ने 8.2 किलोमिटरको मुख्य सुरुङ खन्ने काम सकिँदैछ। आयोजना प्रमुख विज्ञान श्रेष्ठका अनुसार सिभिलतर्फको काम करिब 90% सकिएको छ। इलेक्ट्रोमेकानिकलका लागि सामानहरू आयोजना स्थलमा पुर्याउने काम भइरहेको छ। खाडीचौरदेखि सिंगटीसम्मको प्रवेश मार्ग कालोपत्रेको काम सडक विभागले अगाडि बढाएको छ। सोही कारण हेभी इक्विपमेन्ट आयोजना स्थलसम्म पुर्याउन कठिन भएको छ। अहिले विद्युत गृह जडानको काम अगाडि बढेको छ। कंक्रिटको काम द्रुत गतिमा अघि बढाउन रात दिन काम भइरहेको श्रेष्ठले जानकारी दिए। उनका अनुसार टर्बाइन र प्रसारण लाइन निर्माणको काम पनि जारी छ। आगामी असार मसान्तसम्ममा विद्युतको उत्पादन गर्ने आयोजनाको लक्ष्य रहेको छ। कालीकोटको पलाता र पचाल झरना गाउँपालिकाका 2000 भन्दा बढी मतदाता भोक टार्न भारत लागेका छन्। सुक्खा, खडेरी, रोग, भोक र अनिकालको क्षेत्रका रूपमा परिचित पलाताका मतदाता चुनावको बेला कामको खोजीमा भारत पसेका हुन्। पलाता गाउँपालिकामा साबिकको धौलागोह, खिन र थिर्पु गाविस पर्दछन्। कुल 6700 मतदाता रहेको यस क्षेत्रबाट 4000 मत खस्ने गाउँपालिका अध्यक्ष लक्ष्मण बहादुर बमले बताए। आकाशको पानीको भरमा किसानहरूले गहुँ, जौ र आलु लगाएर जीविका चलाउँछन्। यसपछि खानेकुरा जोहो गर्न भारत जाने गरेका छन्। आफ्नै बारीको उत्पादनले 3 देखि 6 महिना खान पुग्ने पलाता र पचाल झरनाको जनसङ्ख्या 15,000 रहेको छ। कार्तिक महिना सुरु हुँदै गर्दा मजदुरीको लागि भारत हिँडेका मतदाता चैत महिनामा घर फर्किन्छन्। मतदानकै लागि बस्ने हो भने उनीहरूको छाक टार्ने उपाय हुँदैन। भोट बैंक भनेर चिनिने कालीकोटको पलाता क्षेत्र विकासका हरेक दृष्टिकोणले पछाडि रहेको छ। अब जनताको विचार। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन नजिकिँदै गएसँगै विभिन्न स्थानमा विभिन्न दलका उम्मेद्वारहरूलाई लक्षित आक्रमणका क्रम बढिरहेका छन्। शुक्रबारसम्ममा 6 जना नेताहरूमाथि आक्रमण भएका थिए। त्यसैगरी शनिबार पनि विभिन्न दलका नेताहरूलाई लक्षित गर्दै दर्जनौं आक्रमणहरू भएका छन्। यसरी दिनहुँ आक्रमणको घटना बढिरहँदा मतदाताहरूमा भने निर्वाचन सुरक्षित नहुने आशंका बढेको छ। यसैबीच आज हामीले दलका नेताहरूमाथि आक्रमण बढिरहँदा निर्वाचन सुरक्षित हुनेमा कतिको विश्वस्त हुनुहुन्छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
प्रतिनिधिलाई टार्गेट गराएर जुन किसिमले अब यो बमकाण्डहरू गरिरहेको छ, यसलाई यो राम्रो होइन। त्यसले गर्दा हामी पब्लिक सर्वसाधारण भोटरलाई तरसको हुने एउटा व्यवस्था देखियो। यसको लागि सरकार, राज्य र यो निकायहरू राम्रोसँग समाधान गर्नुपऱ्यो र प्रतिनिधिको सुरक्षित हुनुपऱ्यो। बहुदलीय व्यवस्थामा प्रजातान्त्रिक हिसाबले, लोकतान्त्रिक हिसाबले आउने प्रतिनिधिलाई सुरक्षित हुनुपर्ने जरुरी राज्यको छ। सुरक्षा दिने कर राज्यको हो भन्दै मेरो दुई शब्द यहाँ।
अब यो हुन लागेको चुनावमा चाहिँ नि अब चाहिँ नि तपाईँको विद्रोही पक्षहरूले आक्रमण गर्ने, यताउता गर्ने, यो चाहिँ नि चुनाव हुन नदिनको लागि त्रास गरेका हुन्।
चुनाव निष्पक्षका साथ तपाईँको सुरक्षितका साथ हुन्छ, यसमा कोही डर धम्की केही छैन।
गठबन्धन भनेर यो सबै अत्तालिएर अनि बम पड्काउने, एम्बुस पड्काउने, के के गर्ने, अब यस्तो भइरहेछ। पहिले भएको चुनावमा कसैलाई केही थाहा थिएन, अलिअलि भए पनि सामान्य भयो, राम्रो भयो है। अहिलेको चुनावमा चाहिँ तर्सित छन् मान्छे, धेरै मान्छे तर्सित भए। अब चुनाव भोट हाल्न पनि जान नसकिने स्थिति, अब यही चाल हो भने त जान सक्दैन नि त मान्छेहरू, सबैलाई त्रास हुन्छ। यस्तो चाहिँ हुनुहुन्न। यो चाहिँ सबै राज्य पक्षले राम्रोसँग निगरानी गर्नु पर्यो, सबले राम्रोसँग हेरिदिनु पर्यो, कसले कसले कहाँबाट कसरी गरेछन् यसरी, त्यो सबै राज्यको काम हो यो। हामी सर्वसाधारणको जिउने अधिकार, अब यिनी प्रतिनिधिहरूको जिउने अधिकार सबै राज्यले हेर्ने हो नि त, राज्य पक्षले त्यो राम्रोसँग हेरिदिनु पर्यो। अब हामीले त अरू के जान्ने हो।
अब अन्तर्राष्ट्रिय न्युज। शनिबार बिहान चीनको तिब्बत निङ्ची क्षेत्रमा 6.9 रेक्टर स्केलको भूकम्प गएको छ। स्थानीय समयअनुसार बिहान 6:34 भूकम्प गएको थियो। तर त्यो क्षेत्रमा मानवको बसोबास नभएकाले मानवीय क्षति नभएको अनुमान गरिएको छ। घटनाको थप विवरण आउन बाँकी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भूकम्पपछि अहिलेसम्म 5 रेक्टर स्केलका पराकम्पहरू आइरहेका छन्। चीनको राजधानी बेजिङ र छिमेकी प्रान्तहरूमा उद्धारका लागि सुरक्षाकर्मी र उद्धारकर्मीको टोली पुग्ने क्रम चलिरहेको छ। अब खेल न्युज। तेह्रथुममा भएको 10 किलोमिटर दूरीको खुला दौड प्रतियोगितामा सशस्त्र प्रहरी बलका गणेश सिंह ठकुरी विजयी भएका छन्। ठकुरीले 10 किलोमिटर दूरी 32 मिनटमा पार गरेर पहिलो भएका हुन्। प्रतियोगितामा तेह्रथुमको छातेढुङ्गाका उमेश कन्दङवाले 33 मिनट र झापाका याङदेव राई 34 मिनटमा निर्धारित दूरी पार गर्दै क्रमशः दोस्रो र तेस्रो भए। महिलातर्फ पाँचथरकी इन्द्रकला नेम्भाङ 48 मिनट, तेह्रथुमकी सीता कार्की 49 मिनट र सङ्खुवासभाकी सिर्जना राई 49 मिनट 7 सेकेन्डमा निर्धारित दूरी पार गर्दै क्रमशः पहिलो, दोस्रो र तेस्रो भएका छन्। यस्तै 44 वर्षमाथि उमेर समूहको भेटरान्सतर्फ धरानका निर्बहादुर चामलिङले 42 मिनट, तेह्रथुमका तुलसीराम तिमिल्सिनाले 47 मिनट र दिल्ली प्रसाद निरौलाले 48 मिनटमा 10 किलोमिटर दूरी पार गर्दै क्रमशः पहिलो, दोस्रो र तेस्रो भएका छन्। प्रतियोगितामा खुलातर्फ पहिलो, दोस्रो र तेस्रो भएकाहरूले क्रमशः 25,000, 15,000 र 10,000 रुपैयाँ नगद पुरस्कार पाएका छन्। यस्तै महिला र भेटरान्सतर्फ क्रमशः 15,000, 10,000 र 5,000 रुपैयाँसहित कप, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। जिल्ला खेलकुद विकास समिति तेह्रथुमले आयोजना गरेको प्रतियोगिताका लागि अहिले युकेमा कार्यरत तेह्रथुम सेवा समाज युकेका अध्यक्ष तिल विक्रम सम्बाहम्फेले पुरस्कारको प्रायोजन गरेका थिए। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। चुनावको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरूमाथिको आक्रमण बढ्दै शनिबार पनि विभिन्न स्थानमा विस्फोटन तथा आक्रमण। आसन्न प्रतिनिधि सभा र प्रदेश सभामा शिक्षकहरूले खेल्नुपर्ने भूमिका सम्बन्धी अन्तर्क्रिया सम्पन्न। शिक्षकहरूले बदर मतसङ्ख्या कम गर्नमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने वक्ताहरूको भनाई। देश कम्युनिस्टका कारण द्वन्द्वमा फँसेको नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। वामपन्थीहरूले नेपाललाई फेरि प्रयोगशाला बनाउन लागेको आरोप। कालीकोटको पलाता र पचाल झरना गाउँपालिकाका 2000 भन्दा बढी मतदाता भोग टार्न भारत लागे। मतदानकै लागि बस्ने हो भने छाक टार्न गाह्रो पर्ने अवस्था। र शनिबार बिहान चीनको तिब्बत निङ्ची क्षेत्रमा 6.9 रेक्टर स्केलको भूकम्प गयो। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेम दोजगाहा बिदा हुन्छु। नमस्कार।